नमस्कार साथीहरू, म Dev Adhikari, student and parenting counsellor, brain memory mentor. आजको यो एपिसोड अथवा भागमा चाहिँ म पढाउने कसरी भन्ने बारेमा हाम्रा आदरणीय गुरुवर्ग ज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई केही टिप्स दिन चाहन्छु। म आफै महेन्द्ररत्न क्याम्पस ताचलमा बिएड एमएडमा निरन्तर 30-35 वर्षदेखि पढाइरहेको हिसाबले पनि र केही टिचिङ अफ मेथडको बारेमा केही कुराहरू रिसर्च गरेको भएर केही तथ्यपूर्ण कुराहरूलाई म अगाडि बढाउन चाहन्छु। 20औँ शताब्दीको विद्यार्थीहरूलाई 21औँ शताब्दीको हामी शिक्षकहरू, टिचरहरूले पढाएको कुराहरू धेरै कुरा मिल्दैन। त्यो हिसाबले हामी पनि चेन्ज हुनु पर्यो। अब पुरानै नोट पल्टाएर अथवा तयारी नै बिना आएर एकदम भट्ट्याएर त्यस्तो काम छैन। अलिकति हामीले पनि थोरै मेहनत गर्नुपर्छ। र त्यसको मतलब के भने पाठयोजना लिखित अथवा मेन्टल दुई किसिमले तयार गर्न सकिन्छ। अब अलिकति बानी परेपछि मेन्टल्ली तयार गरेर त्यही अनुसारको प्रस्तुति गर्दा पनि हुन्छ र सुरु सुरुमा त्यसलाई लेखेर बनाएर अनि प्रस्तुत गर्नुपर्छ। र यो पाठयोजना नबनाइकन पढाउँदाखेरि त्यो चाहिँ झन्डै 25-30% जति नै लस हुन्छ, कुराहरू बुझाउन सकिँदैन अनि आफूले भन्न खोजेका कुराहरू थुप्रै छुट्छ। त्यो हिसाबले पनि हामीले पाठयोजना अनिवार्य मेन्टल्ली अथवा फिजिकल्ली बनाएर क्लासमा छिर्नुपर्छ। पहिलेको एपिसोडमा नि मैले भनेको थिएँ, यो पाठयोजना बनाउँदा पाठलाई सरसर्ती गहिरिएर त्यसको शब्द, अर्थ, अक्षर, भाव सबै राम्रो उच्चारण गरेर पढ्नु पर्यो। अनि त्यसपछि त्यसमा केही नजानिएको नयाँ शब्दहरू छ भने त्यसलाई चिनो लगाउनु पर्यो एउटा रुलर राखेर। र त्यसपछि अनि पाठलाई फर्मेट अनुसार अब परम्परागत हिसाबले सुरुमा हामीले त्यहाँ चाहिँ पाठको शीर्षक, त्यसपछि अन्य कुराहरू जुन लेख्छौँ माथि, सबभन्दा माथि हेडमा त्यो छँदैछ। त्यसपछि हामीले शैक्षिक उद्देश्य अथवा यो पाठ पढिसकेपछि विद्यार्थीले के के जान्न सक्छन् भन्ने बारेमा हामीले लेख्नुपर्ने हुन्छ। त्यसलाई हामी शैक्षिक उद्देश्य पनि भन्छौँ। त्यसपछि शैक्षिक उद्देश्य स्पष्ट, मापनयोग्य हुनु पर्यो। र त्यसपछि हामीले दोस्रोमा शैक्षिक क्रियाकलाप भनेको शैक्षणिक क्रियाकलाप पनि भन्छ। त्यो भनेको चाहिँ के भने हामीले दुई पार्टमा बाँड्नु पर्यो। एउटा चाहिँ हामीले गर्ने, गुरुहरूले, शिक्षकहरूले, प्रशिक्षकले गर्ने एकातिर राख्नु पर्यो। अर्कोतिर चाहिँ विद्यार्थीले गर्ने, विद्यार्थी अथवा प्रशिक्षार्थीले गर्ने भनेर अर्कोतिर राख्नु पर्यो। त्यसलाई पोइन्ट पोइन्टमा चाहिँ टिपेर सम्झने योग्य बनाउनु प्रस्तुति गर्दा त्यो हिसाबले चाहिँ हामीले तयारी गऱ्यौँ भने। अनि अर्को चाहिँ अब महत्त्वपूर्ण कुरा मूल्याङ्कन गर्नु पर्यो। मूल्याङ्कन पनि हामीले तिन किसिमले गर्न सक्छौँ। एउटा चाहिँ क्लासरुममै अलिकति टाइम उबारेर त्यहाँ 5-7 मिनट उबारेर केही प्रश्नहरू तत्काल क्लासमा सोध्न सक्छौँ र त्यसरी फिडब्याक लिनुपर्ने हुन्छ। त्यसरी फिडब्याक लिँदा प्रश्न सोद्धा एकदम सजिलो सरल प्रश्न सोध्नु पर्यो। अनि त्यसपछि एकदम नजान्ने पछिल्लो बेन्चमा बसेको विद्यार्थीले पनि उत्तर दिन सक्ने गरी सोध्नु पर्यो। पहिले पढाउँदा पनि एकदम पाठ योजना प्रस्तुत गर्दा पनि एकदम बुझाएर उदाहरणसहित प्रस्तुत गर्नुपऱ्यो। त्यसपछि प्रश्न सोध्नु पऱ्यो। अनि दोस्रो चाहिँ होमवर्क। हाम्रो यो स्कुल क्याम्पसमा होमवर्क भनेपछि पुरै एउटा हामीले भनौँ न एउटा हेडेकको रूपमा लिन्छौँ। घर परिवार विद्यार्थी आफन्त जहाँकोमा पनि जाँदाखेरि होमवर्क गरेन, होमवर्क गरेन भनेर एकदम कुरा गरेको सुनिन्छ। त्यो होमवर्कलाई त्यसरी एकदम हेडेक बनाउनु भएन, त्यसलाई चाहिँ सरल बनाउनु पर्यो। क्लास वर्क जस्तै होमवर्क पनि सबै नजान्ने विद्यार्थीले पनि जान्ने टाइपको होमवर्क दिनु पर्यो। त्यसपछि अनि अर्को चाहिँ हामी गर्दैनौँ, बोर्डिङ स्कुलहरू अन्त अन्त अरू सबै देशहरूमा गरिन्छ, एउटा प्रयोगात्मक अथवा प्रोजेक्ट वर्क भनेर दिने चलन छ। प्रोजेक्ट वर्क पनि एकदम अप्ठ्यारो हिसाबले होइन कि एकदम सरल हिसाबले प्रोजेक्ट वर्क गर्नको लागि विद्यार्थीलाई दिनुपर्छ। त्यो हिसाबले चाहिँ हामीले गऱ्यौँ भने यो मूल्याङ्कनका पाठ पनि तिनवटा गर्नुपर्नेमा हामी जम्मा दुईवटा मात्रै गर्छौँ। र अनि प्रश्न पनि एकदम अप्ठ्यारो एकदम गाह्रो बनायो भने चाहिँ ठुलो मान्छे हुन्छ कि जस्तो गरेर कुरा गर्छौँ, त्यसो चाहिँ नगरौँ र एकदम योजनाका साथ तयारीका साथ पाठ योजना बनाएर मात्रै क्लासमा जाउँ। आजलाई यति नै। नमस्कार, धन्यवाद, thank you.